हेलो साथीहरू, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि आएको छु अर्को नयाँ भिडियोको साथमा। आज यस भिडियो अन्तर्गत रहेर यो चर्चा गर्नेछु कि अहिलेको बजार मूल्य नयाँ अटोको मूल्य के छ हैन। मैले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो पुरानो अटोको मूल्य कति छ भन्नुभएको थियो हैन। पुरानो अटोको त कुनै पनि मूल्य हुँदैन हैन। अब तपाईँ कतिसम्म दिनुहुन्छ दिनेले र लिनेले कतिसम्म लिनुहुन्छ त्यो इच्छुक भए अनुसार चाहिँ तपाईले लिन सक्नुहुन्छ हैन। यदि तपाई पनि अटो किन्न चाहनुहुन्छ, अटो व्यवसाय गर्न चाहनुहुन्छ भनेपछि पक्कै पनि तपाईले यो भिडियो पुरा हेर्नुहुन्छ भन्ने पुरा आशा गरेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोले एक लाइक पनि गरिदिनु होला। लाइक हान्दैमा मलाई केही पनि आउने त होइन हैन, तर भए पनि अलिकति तपाईहरुको साथ र सहयोग चाहिएको मात्र है। यदि तपाई अहिलेको अवस्थामा नयाँ अटो किन्न चाहनुहुन्छ भनेपछि तपाई अहिले सोरुमतिर, अब तपाईको अलिक टाढा टाढा चाहिँ थाहा भएन हैन, यदि दाङको सोरुममा किन्नुहुन्छ भनेपछि हैन तपाई राम्रै मूल्यमा लगभग 7 लाख जति पर्न जान्छ। त्यसमा तपाईको बिमा, रोड पर्मिट अनि त्यसपछि लगायत सबै 7 लाख भित्रमा आइपुग्छ हैन। तपाईको गाडीमा कति के के चिजहरू हुन्छ हैन, बिमा अनि रोड पर्मिट लगायत बिल बुक सबै चिजहरू तपाईले सोरुमले ठिक्क पारेर नै दिन्छ। 7 लाख 15-20 हजार रुपियाँ अरू एक्स्ट्रा खर्च होला हैन। यतिमा चाहिँ तपाईले नयाँ अटो किन्न सक्नुहुन्छ हैन। यो चाहिँ बजाज कम्पनीको नयाँ उसमा है। म चाहिँ सोरुममा गएको छैन है, म अन्य सोरुममा गएको छैन, बजाजको सोरुममा। मैले बजाज अटो चलाउँछु, त्यही भएर म चाहिँ बजाजमा चाहिँ म गइराखेको हुन्छु, त्यस कारण चाहिँ मैले बुझिराखेको हुन्छु हैन। अन्य अटो टिभीएस अनि प्याजियो, अटुल, अब यिनी अटोको मूल्य चाहिँ मलाई थाहा भएन। यदि तपाईँहरूलाई चाहिएको खण्डमा मैले चाहिँ त्यहाँ गएर सोरुममा गएर बुझेर तपाईँहरूलाई जानकारी दिन चाहिँ सक्छु हैन। यदि जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले तपाईँको अवश्य नै जानकारी दिनेछु तपाईँलाई है। यदि तपाईँ नयाँ अटो लिन चाहनुहुन्छ भनेपछि हैन किस्ताबन्दीको सुविधा नै छ हैन। एकजना साथीले कमेन्ट गर्नुभएको थियो, यहीँ तुलसीपुरबाट कमेन्ट गर्नुभएको थियो मलाई हैन। म तुलसीपुरबाट हेर्दैछु भन्नुहुन्थ्यो हैन। उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो, उहाँले चाहिँ यो जानकारी दिनुभएको छ, उहाँले कमेन्ट गर्नुभएको थियो पुरानो अटोको लागि हैन। यदि पुरानो अटोको लागि तपाईँ अहिले पुरानो अटोको सोरुम जति पनि छ अहिले है, अब तपाईँ यदि व्यक्तिबाट किन्न चाहनुहुन्छ भने छुट्टै नै छ। यदि तपाईँ सोरुमबाटै लिन चाहनुहुन्छ भने पनि अहिले पाउँछ प्रशस्तै हैन। यदि व्यक्तिबाट लिन चाहनुहुन्छ भनेपछि मलाई सम्पर्क गर्नुहोला र सम्पर्क गर्नुभयो भनेपछि म अवश्य नै तपाईँलाई राम्रै कन्डिसनको अटो अब तपाईँले कतिसम्म किन्न सक्नुहुन्छ हैन, 50,000 देखि लिएर 7 लाखसम्म नयाँ त म सोरुममै लगिदिनु हैन। त्योदेखि तल्लो सेकेन्ड ह्यान्ड चाहिँ 50,000 देखि माथिको अटो छन्। म तपाईँलाई तपाईँको मूल्य अनुसार चाहिँ म अटो अवश्य नै मिलाइदिनेछु हैन। यदि तपाईँ नयाँ अटो लिन चाहनुहुन्छ भने 7 लाखमा पनि तपाईँ किस्ताबन्दी रूपमा तिर्छु भन्ने हुन्छ, सोरुमबाट अटो लिनुहुन्छ, लिएर तपाईँ किस्तामा तिर्छु भन्ने हुन्छ है। किस्तामा तिर्नुभयो भनेपछि तपाईँले कति पे गर्नुपर्छ सुरुमा 4 लाख 20-22 हजार जति तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ अटो लिनुहुन्छ, त्यो अटो सोरुमको नाममा हुन्छ। जबसम्म तपाईँले किस्ता फाइनल गर्नुहुन्न त्यो अवस्थासम्म तपाईँको अटो सोरुमको नाममा हुन्छ। तपाईँले हरेक महिना किस्ता तिर्नुपर्ने हुन्छ हैन। यस्तै 12-13 हजार जति आउँछ महिनामा। अब यो तपाईँले 4,23,000 जति पे गर्नुभयो भनेपछि बाँकी रकम चाहिँ तपाईँले ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ, किस्ता सम्बन्धी किस्ताको रूपमा तपाईँले तिर्नुपर्ने हुन्छ हैन। अब तपाईँ के छ विचार तपाईँको हैन, अब म होइन म आफै नै साहु बनिहाल्छु, बरु म सस्तोमा किन्छु भनेर 50,000मा किनेर आफै साहु बन्न पनि सक्नुहुन्छ हैन। अब होइन म नयाँ अटो किन्छु, 1-2 वर्षपछि मेरो किस्ता फाइनल भयो भने चाहिँ अब तपाईँले आफै साहु बन्छु भन्ने हिसाबले लिन पनि सक्नुहुन्छ हैन। अब नयाँ लिनुभयो भने चाहिँ मजाले अब अलिकति राम्रो होइन, नयाँ लियो भने नयाँ भनेको त नयाँ नै हो नि हैन, वान टेस्ट भनेको त वान टेस्ट नै हो। अब तपाईँ पुरानो लिनुभयो भने चाहिँ अलिकति उ नै हुन्छ हैन। पुरानो अटोमा अब अलिकति समस्या त भइहाल्छ हैन, भनेको जस्तो कहाँ हुन्छ, त्यही पनि 50,000मा पनि पाइन्छ हैन। त्यसैले यदि तपाईँ लिन चाहनुहुन्छ भनेपछि मलाई सम्पर्क गर्न सक्नुहुन्छ डाइरेक्ट सोरुममा। लगायत अन्य धेरैजनाहरू पनि हुनुहुन्छ अटो व्यवसायमा हैन। अहिले दाङ घोराइमा कति धेरै अटो चल्छ, मान्छे भन्दा पनि बढी चलिराखेको हुन्छ हैन। तर भए पनि जसले जति अटो हाले पनि कमाइ चाहिँ राम्रो छ है। अहिलेको अवस्थामा चाहिँ माघीको अफर पनि चलिरहेको हुन्छ, दसैँ तिहारको अफर लगायत अब यस्तो अटो भनेको यस्तो अहिले यस्तो सुविधा भइसकेको छ कि मान्छेहरू हिँडडुल गर्नको लागि भए पनि तपाईँ पाइतल यात्रा त गर्दै गर्नुहुन्न कि तपाईँको सम्पर्क गरिहाल्नुहुन्छ होइन यस व्यवसायमा होइन। यदि तपाईँ अटो किन्न चाहनुहुन्छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले नम्बर छोडिदिइहाल्छु होइन। सम्पर्क सिधै मेरो म्यासेज उसमा च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। मेरो फेसबुकमा एड गर्न चाहनुहुन्छ भने हिमाल थापा मगर सर्च गर्नुभयो भने तपाईँले चिनिहाल्नुहुन्छ होइन। अब आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला होइन। यदि तपाईँ अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि र कुनै कुराहरू बुझ्नु भएको छैन, अटोको बारेमा जानकारी लिनुपर्ने छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले तपाईँको जवाब अवश्य नै दिएको हुन्छु।